ओइ निल, पर्खी।
के भो गोपाल दाइ?
हेर हेर, अझै लाज पचाएर बोले कि तँलाई होइन लाज सरम केही घिन छैन है। हाम्रो मान्यज्यूको बारेमा गाउँभरि नाना थरी बोल्दै हिँड्न, हुँदा हुँदा मेरो बुढीलाई सम्म गएर भान्न भ्याइ छैन।
मैले मान्यज्यूको बारेमा यस गाउँका गाउँलेहरूलाई के भन्दै हिँडी र फेरि बाटुली दिदीलाई के नै भनेको छु र?
हेर न, झुट बोल्न पनि कति जाने कि। तेरो बुढो कमलको आफ्नै बुद्धिले गर्दा विदेशमा दुःख पाउनी, अनि हाम्रो मान्यज्यूले तत्कालै केही गरेन भनेर फेरि गाउँभरि नाना थरी कुरा काट्दै हिँड्ने। वाह, तिमीहरूलाई त मान्नै पर्ने भयो।
हेर्नुहोस् दाइ, बरु यसरी चम्चागिरी गर्दै हिँड्नु सट्टा बरु एउटा काम गरेर हिँड्नुहोस् दाइ, कमसेकम बाटुली दिदीले सुख त पाउनुहुन्छ।
होइन, म चुप लागेर बसेँ भन्दैमा।